बिरालोले हात्ती खायो हो कि होइन भन् भनेर केपी ओलीले होइन हजुर खान्छ, बिरालोले हात्ती खाने नै हो भनेर भन्ने खालको कार्यकर्ता मात्रै उसलाई चाहिएको छ। यहाँ आरोप लगाए तिम्रो सिनाहरूलाई कता कता के अरे महिलाहरूलाई के विदेशीहरूको इसारामा चल्ने के के भने होइन। अब त्यो तपाईँको रिमाल के के को नाउँ आइरहेछ अहिले मिडियामा हेर्नुहोस्, उनीहरूको चाहिँ विदेशी जसले आफू उसलाई सोधेर विदेशी इसारामा हिँडेको छन् उसलाई चाहिँ उसले सम्बोधन गर्ने, आफू चाहिँ हिँड्न हुने अरू चाहिँ हिँड्न नहुने। यो प्रवृत्ति के भने पार्टी चलाउनु परेको होइन, यो चाहिँ दाउद इब्राहिमले जुन चलाउँथ्यो नि पहिले, छोटे राजाले जुन चलाउँथ्यो नि सञ्जाल, अहिले त एनजिओ भनेको छ। मैले भनेको फेरि यो सिके लालले भनेको हेर्नुहोस्, एमाले भनेको एनजिओ हो, यो एनजिओ प्रवृत्तिको छ। मिठो भएर म यस्तो कराउने पनि बिस्तारै भन्नु टिभीमा भन्नुभयो त मलाई यसो सोचेँ बुढाले ठिक भएर जस्तो लाग्यो हेर्नुहोस् है। अब अहिले मैले के देखिरहेको छु भने यसो हेर्छु अगुवा पछुवा तिनीहरूको दाउद इब्राहिमले चलाएको सञ्जाललाई पनि मात गरिदिने खालको, छोटे राजाले चलाएको सञ्जाल पनि मात, कोही मान्छेले हेर्नु पार्टी भनेको त एउटा प्रोसेस हुन्छ नि त। त्यो के हुन्छ डनहरूको सञ्जालमा के हुन्छ भनेदेखि नि कसैले अलिकति पनि एक मिस्टेक गर्यो भने त्यो मान्छे गयो, त्यो त्यहाँनिर जीवन रहँदैन। उहाँको राजनीतिक जीवन न हो, कम्तीमा राजनीतिक जीवन नै कोल्याप्स गरिदिने मिल्छ यो। त्यसैले गर्दाखेरि म त पहिले पहिले भन्थेँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने पार्टी भन्थेँ, तर अब मैले के देखेँ भनेदेखि यो कम्पनी रजिस्ट्रार कार्यालयमा पार्टी दर्ता गर्नुभन्दा पनि यो कस्तो देख्यो भने नि डिप थ्रेट भन्ने एउटा आएको छ नि आजकल। तपाईँले अहिले डोनाल्ड ट्रम्पलाई कसले राष्ट्रपति बनायो होइन, त्यत्रो अरब खरब खर्च गर्ने त्यो के अरे डिप स्टेटको कुरा आइरहेछ नि, डिप स्टेटको प्रवेश एमाले भित्र भइसक्यो कि जस्तो लागिरहेछ मलाई क्या।
डिप स्टेटको कुरा आउँछ अहिले धेरै।
त्यो डिजाइन हुन्छ नि त्यस्तो, त्यो त खतरा हो नि नेपालको लागि। अब त्यो चाहिँ म त्यति गहिरिएर मैले सोचिरहेको छु नि, मेरो कल्पना हो यो, तर होइन फेरि यो फेरि विजय सरले एकाडेमिक रूपमा पुस्तकमै पढेर भन्ने कुरा चाहिँ होइन, फेरि यो मैले कल्पना गरेको कतै त्यसको गन्ध त्यहाँभित्र प्रवेश गर्यो कि त्यस्तो प्रवेश गर्दाखेरि त्यहाँको सादगी मान्छेहरू त काम छैन त्यो। फेरि मलाई प्रदीपले के भन्नुहुन्थ्यो पहिलोपल्ट त्यो डोनाल्ड ट्रम्प त्यो दोस्रोपल्ट हार्यो नि, त्यतिखेर डोनाल्ड ट्रम्पले जित्छ कि वा बाइडेनले जित्छ भन्ने कुरामा अन्तिम अन्तिममा डोनाल्ड ट्रम्पले जित्यो भने त्यो सन्का हो, यसले के गर्दैछ ठेकान हुँदैन भन्ने, विश्व नै के हुन्छ के हुन्छ। प्रदीप त अहिले खसे मरेर जानुभयो, तर त्यतिखेर त हार्यो, तर अहिले जित्यो। फेरि जित्दा के भन्छ, म नेटोबाट हट्छु भनेर शर्तमा जितेछ, जिताउन को लागेको छ? रुस लागेको छ। हेर्नुहोस् है, रुस मात्रै लागेको छ, रुसको केजीबी पनि लागेको छ। यति गरिसकेपछि मैले के भने नि त्यो तपाईँले अघि भनेको डिप्थेरियाको कुरा आयो नि, यसमा प्लान छ, त्यसले गर्दाखेरि ऊ व्यापारी पनि हो, त्यसमध्ये व्यापारी एउटा सहयोग गरेको देखिहाल्यो, नाङ्गो नाच गरेर सहयोग गरेको। त्यस पछाडि तेस्रो विश्वयुद्ध, किन सन्काकै पालामा विश्वयुद्ध, हिटलर सन्कै थियो, अनि सन्काको पालामा जे पनि ठुल्ठुलो घटना हुन्छ नि त। भनेपछि डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछिको कुरा हेर्नुहोस्, विश्वमा तेस्रो विश्वयुद्ध हुनसक्छ भने जस्तै त्यो ठुलो शङ्का भए। अब तपाईँले अघि भनेको मान्छे नाउँ चाहिँ मैले भन्नु, अब मान्छेले दर्शकले बुझ्छन्, त्यो चाहिँ सानो शङ्का प्रवृत्तिको मान्छे हो, अलि हिँड्न भने पनि हिङमादक टालो, शङ्काले गर्दाखेरि पार्टी पनि बर्बाद हुन्छ। त्यसैले मैले के देखेको छु भनेदेखि तपाईँले अघि भनेको पार्टीको चाहिँ स्थिति त्यही हो, त्यो चाहिँ पार्टी हो, तर डेमोक्रेसीमा अथवा राजनीतिक इथिक्स, राजनीति र मानवतालाई फ्युजन गर्ने, राजनीति र मानवतालाई फ्युजन गर्ने हो भने केपी ओलीले जे गरेका छन् त्यो गलत गरेका छन्।
ठिक छ, तपाईँले यो भन्दै गर्दा नि अर्को पाटो जस्तो भीम रावलले विद्रोह गरिसकेको पछिको स्थितिमा उनको पारिवारिक पृष्ठभूमिलाई लिएर पनि उनीमाथि शङ्का गरिएको छ। कारवाही गरिसकेर उनले जस्तो खालको भेटघाट र छलफलहरू अभियानहरू चलाउने सिलसिलामा जो जोसँग भेटघाट गरेर जस्तो खालको गतिविधि गरे त्यसलाई लिएर मानिसहरूले गणतन्त्र विरुद्ध केन्द्रित भएको भीम रावल राज संस्था फर्काउने अभियानमा लागेको अर्थात् राजावादीहरूसँग साँठगाँठ गर्न खोजेको भन्ने खालको आरोप पनि एक थरीले लगाइराखेका छन्। र त्यो किन गरेको त भन्दा यिनी तुलसी गिरीका ज्वाइँ हुन्, यिनी प्रदीप गिरीका ज्वाइँ हुन् भन्ने लाइनबाट उनलाई चाहिँ विशेष तुलसी गिरीसँग जोडेर उनलाई चाहिँ हेरिएको स्थिति पनि छ।
नेपालमा सुन्नु एउटा कुरा तपाईँ सुन्नुहोस् है।
यो रावलको स्थितिलाई कसरी हेर्नुहुन्छ? उनलाई पारिवारिक विगतसँग जोडेर?
अब मेरो त बस्तीपुरमै घर हेर्नुहोस्, उहाँको जहाँ ससुराली हो, हामीले त भिना साइनो लगाउने भिनाजु भन्नुपर्छ, गाउँले गाउँको साइनो लगाउने हो भने। तर तपाईँलाई थाहा छ उहाँको जुन माइती घर हो नि त्यो पहिलेदेखि खारिएको कम्युनिस्ट घर हो क्या, गिरीहरूभित्र पनि त कम्युनिस्ट छ नि त।
छन्।
त्यो घर नै कम्युनिस्टको गिरी, अरू कुनै घर छैन फेरि, त्यसो हुन्छ नि त। त्यो घर पहिलेदेखि नै खारिएको, हामी जन्मेदेखि थाहा पाएको खारिएको। उहाँको त त्यो श्रीमती हुन्छ नि, उहाँको साली पनि हाम्रो ठाकुराम क्याम्पस वीरगन्जमा अनुरासोईबाट म त्यतिखेर उठ्दा कोषाध्यक्षमा उठ्नुभएको थियो, गिरी नै हुन है। तर उनीहरू के छ भनेदेखि त्यहाँ वीरगन्जमा पनि छ, उता यता पनि बस्तीमा पनि हो भने कोइराला के अरे गिरी परिवारभित्रको, जस्तै कोइराला परिवारभित्र कमल कोइरालाले के भन्नु छ,
कमल कोइराला त कम्युनिस्ट हुनुहुन्छ।
कम्युनिस्ट भयो। अनि त्यसै गरी गिरी परिवारभित्रको उनीहरूको ससुराली घर चाहिँ खारिएको 24 क्यारेट सुनको कम्युनिस्टहरू हुन्। त्यो पहिलेदेखि जन्मजातै त्यो हो क्या, त्यो हुन्छ नि एउटा घरभित्र त्यहाँ त। तर उनीहरूले दबाब दिँदैन फेरि त्यो गिरी परिवारको त्यसो छ क्या, हाम्रो ऊ हुन्छ भन्यो भने उनीहरू त्यो त्यहीँ हुर्केका छन्, ऊ गरेका छन्, आफ्नो सिद्धान्त गरेका छन्। प्रदीप गिरीले पनि मार्क्सवाद पढाउनु प्रदीप गिरी जान्छन् एमालेलाई, अब तपाईँले प्रदीप गिरीको मान्छे भन्नुहुन्छ। नेपालमा राज संस्था कसैले अन्त्य गरेको हो भनेदेखि राजालाई चैत कसैले गरेको हो भने त्यो प्रदीप गिरी हो भने बुझ्नुहोस्, अरू कोही होइन। भारतले त राजालाई नहटाए भनेर भनेको थियो, त्यो यहाँको राजदूतलाई प्रदीप गिरीले बोलाएर उ गरेर यो थियो दुई दिनमा अनि गिरिजा बाबा तपाईँलाई घटना सुनाइदिन्छु, त्यसैले त्यो गिरीको नाउँ लिनु भने गलत हो। यहाँ फेरि हेर्नुहोस्, तपाईँलाई कुरा के बताइदिन्छु भनेदेखि प्रदीप गिरी संसदमा हुन्थ्यो। यो मैले भन्नु फेरि मैले मात्रै भन्ने होइन क्या, तपाईँ युवराज घिमिरेसँग इन्टरभ्यू लिनुहोस् क्या, उहाँले तर्क दिनुहोस् तपाईँलाई। युवराज घिमिरे त प्रदीप गिरीसँग निकट भएर धेरै काम पनि गर्नुभएको,
यो युवराज घिमिरे त अब ठुलो मान्छे कहाँ अनलाइनमा बोल्नुहुन्छ र?
बोल्नुहुन्छ होला, आफ्नै अनलाइनमा बोलिरहनु भएको छ त उहाँ, कसै कसैसँग बोल्नुहुन्छ होला, तपाईँले त होइन।
उहाँ त एकदम वरिष्ठ मान्छे, उहाँ आफ्नै गर्नुहुन्छ, आफ्नै युट्युबमा बोल्नुहुन्छ।
त्यही त मैले भनेको, तपाईँले के भने उहाँसँग सोध्नुहोस्, उहाँले बोल्नुभएको छ क्या यो कुरा चाहिँ। प्रदीप गिरी र त्यतिखेर तत्कालीन राजदूत भएर दुईजना भएर यसरी गर्छ के। मैले त्यो घटना चाहिँ के छ भनेदेखि नि, गिरिजाप्रसाद कोइरालाले राजा ल्याउने नै भन्यो, अनि अब के गर्ने त, राजा त नल्याउनु पर्ने छ। प्रचण्डले के भने कसले यो उपाय लाउन सक्छ भन्दाखेरि प्रचण्ड पनि अब भारतले जे भन्थे मान्ने, ज्ञानेन्द्र राजाले कुनै एउटा काम त्यो राजदूतको ज्वाइँको काम गरिदिएको रहेछ, इन्डियन राजदूतको ज्वाइँको काम एउटा यहाँ कुनै करोडौँको व्यापारको ट्याक्स तिर्नुपर्ने मिना गरिदिएन त हेर्नुहोस्। त्यतिखेर ऊ पनि रिसाइरहेको थियो, हमारा काम नै के गर्दिएन ज्ञानेन्द्रले भनेर रिसायो, यसलाई त ठिक लाउनुपर्छ भन्ने खालको ऊ गयो। त्यो राजदूत माथिबाट त आदेश त छ, बिचैमा के गर्ने प्रदीप गिरीले एउटा चलाकी के गरिदिनु भयो भनेदेखि राजदूतलाई बोलाएर यसो गर न, मैले भने फेरि हुँदैन, तिमीले प्रचण्डलाई बोलाऊ। प्रचण्डलाई किन प्रचण्डले गएर गिरिजाप्रसाद, तपाईँ पहिलो राष्ट्रपति तपाईँ पो हो त यहाँको संस्थापक राष्ट्रपति, राजाको पावर सब तपाईँकोमा आउँछ, त्यो तपाईँले राजा हटायो भने त पावर, त्यो त इतिहासमा तपाईँ नाउँ राख्नु पऱ्यो नि भनेर भन्न लगाउने। प्रचण्डले भनेपछि गजक्क परिहाल्छन्, अनि राजा राति फ्यालिदिइहाल्छ। त्यस पछाडि फेरि राष्ट्रपति नबोलाउन नि, फेरि त रात रह्यो अगरा बोलाए, यति चाहिँ काम गराउनुहोस् तपाईँले, भने यति त मैले भने प्रचण्डले मानिहाल्छ नि भनेर प्रचण्डलाई बोलाएर त्यो राजदूतले ऐसा ऐसा कीजिए, उसको ऐसा कीजिए, राष्ट्र संस्था त गइहाल्छ भनेपछि उसले पनि अब तपाईँ पटक पटक फेरि तपाईँ प्रधानमन्त्री हो, ऊ राष्ट्रपति तपाईँ प्रधानमन्त्री भनेपछि अब देशै अब हामी हाँक्ने भयौँ भन्ने भएर उसले के भने गिरिजा बाबालाई गएर कसैले भने यस्तो छ इन्डियाको पोलिसी, तपाईँ प्रथम राष्ट्रपति पुरा राजाको अधिकार सहितको हेर्नुहोस् त एउटा भिन्दै शान हुन्छ, म पनि प्रधानमन्त्री, ल यो राजा हटाउँ भनेपछि त्यो प्रथम राष्ट्रपति हुने लोभले, राजाको अधिकार पाउने लोभले उनले मानिदिए। 2 दिनभित्रमा 48 घन्टाभित्र त्यो भएको, फेरि 48 घन्टा चैट भयो, भारत चङ्ग भयो, के भयो कसले गरौँ भित्र गरिदिइहाल्यो। हेर्नुहोस् लास्टमा फेरि अब मलाई भनेको होइन भन्दाखेरि त त्यो त त्यहाँ राजालाई हटाउनु भनेको त यसलाई कहाँ दिएर हुन्छ भनेर त्यहाँबाट फेरि गिरिजाप्रसाद कोइराला र प्रदीप गिरीको थाहा छ रिलेसन, अनि उसले पनि माथिबाट लगाएर उसलाई हुन दिएनन्, हुन दिएनन् मात्रै होइन, मलाई चाहिँ भारत उपचार गर्न नलैजानु भनेर गिरिजाप्रसाद कोइरालाले अमित चल्न भनेको छैन। हेर्नुहोस् यो भने के त भन्दाखेरि त्यो नाटक, अनि त्यो गिरी परिवारले राजा बचाउन लाग्यो भनेर पत्याउनुहोस् तपाईँहरूले। अनि त्यो दुइटै कुरा तपाईँलाई बताएँ। त्यसैले उनी राष्ट्रभक्त हुन्, देशभक्त हुन् भीम रावलको कुरा, तर देशभक्त राष्ट्रभक्त भए पनि उनी पटक पटक मन्त्री हुँदाखेरि कहिले पनि त्यो देखाएनन् फेरि। अब अहिले चाहिँ के भने म चाहिँ के रत्नाकर डाकु वाल्मीकि बन्छ भने स्वागत गर्नै पर्छ भन्ने मात्रै हो म फेरि, होइन।
ठिक छ, ठिक छ डाक्टर साहब।
तर ऊ चाहिँ पहिलेको होइन, त्यो पहिलेको उनले 5-6 पटक मन्त्री आधा दर्जन पटक मन्त्री भइसक्यो भनेपछि
भनेपछि मन्त्री हुँदाखेरि चाहिँ उनी मन्त्री मात्रै थिए, मन्त्रीबाट हटेपछि नयाँ राष्ट्रवादी भए भन्ने बुझ्नु पर्यो।
नयाँ राष्ट्रवादी काँचुली, त्यो भनेको होइन, रत्नाकर डाकु वाल्मीकि बन्छ भने स्वागत गर्ने मात्रै हो मैले भनेको, किनभने आउँछन् भने मान्छेले धेरै, तर उनीबाट आश नगर्नुहोस्,
काँचुली फेरियो, उनी दुधले नुहाएका राष्ट्रवादी चाहिँ होइनन् भन्ने डाक्टर साहबको कुरा आयो।
होइन हो।
ठिक छ डाक्टर साहब, यो कसरी लिनुहुन्छ भन्ने कुरा हो। अर्को विषय सहकारी, रवि लामिछानेको बयान सकिएको छ र धनराज गुरुङको बयान सुरु भएको छ। उनी गिरफ्तारी त भएका छैनन्, तर 4 घन्टा लामो बयान लिएको छ सिआइबीले। मिनबहादुर गुरुङसँगको उनको लेनदेनलाई शङ्कास्पद रूपमा हेरिएको छ र सहकारी घोटालामा पनि उनी जोडिएका छन् भन्ने हिसाबले उनीमाथि बयान लिएको छ र सायद अब त्यो बयानको कस्तो प्रोसेस जान्छ अगाडि, कुन खालको कानुनी उपचारमा प्रहरीले लैजान्छ भन्ने एउटा जिज्ञासा सबैको त्यहाँ छ धनराज गुरुङप्रति। यता एमालेका ऋषिकेश पोखरेलका स्वकीय सचिवलाई पक्राउ पूर्जी जारी भएको छ, श्रीमतीलाई पक्राउ पूर्जी जारी भएको स्थिति छ, फरार छन्, केही पनि थाहा छैन मलाई भन्ने जवाफ छ उहाँको। उहाँ भ्रष्टाचारीहरूलाई बयान लिने ठाउँमा हुनुहुन्छ, आफै सहकारी घोटालामा संलग्न हुनुहुन्छ र भ्रष्टाचारका अभियुक्तहरूलाई बयान लिँदै हुनुहुन्छ ऋषिकेश पोखरेल। रवि, ऋषिकेश र धनराजले उठाएको प्रश्न र यस उप भएका अनुसन्धानले दिएको सन्देश के हो डाक्टर साहब, यसलाई कसरी लिनु भएको छ?
दुवैको श्रीमतीले गरेको पहिलो सुरुमा त है, तपाईँले दुईवटा काङ्ग्रेस र एमालेको नेताको कुरा गरौँ, धनराज र पोखरेलजीको, दुइटैको श्रीमतीले गरेको कुरा यिनीहरूलाई थाहा थिएन भनेको त असम्भव कुरा हो। श्रीमतीले गरेका प्रत्येक कर्तव्यमध्ये 50% थाहा थियो होला नि त, भन्न केही न केही थाहा थियो। त पहिले यिनीहरू किन रोकेनन् भन्ने एउटा नैतिकता पनि, प्रजातन्त्र भनेको नैतिकता पनि हो क्या, बुझ्नु भएन? नैतिक आधारमा यिनीहरू गिरिसक्यो दुइटै। धनराज गुरुङ पनि नैतिक आधारमा हो भने र पोखरेलले हो भने दुइटै नैतिक आधारमा गिरिसके, तर सत्ता उनीहरूको छ अहिले, त्यसले गर्दाखेरि सत्ताले हताउत पक्रिन दिँदैन भन्ने हो। मैले के देखेको छु भने जुन दिन धनराज गुरुङलाई पक्रिनुपर्छ त्यो दिन ऋषि पोखरेललाई पनि पक्रिनुपर्छ, दुईवटा सँगसँगै पक्रिनुपर्छ र दुइटै पक्राउ पर्नुपर्ने लायक मान्छेहरू चाहिँ भयो कि अहिले हेर्दाखेरि चाहिँ पक्राउ पर्नुपर्ने लायक मान्छे हो। किनभनेदेखि त्यो श्रीमतीको बहाना गरेर बच्न खोज्ने भनेको त धेरै सहकारीका ठगहरूले श्रीमतीसँग डिभोर्स गरेको देखेको चाहिँ इतिहास एक दर्जनले गरेका रहेछन्। हेर्नुहोस्, श्रीमतीसँग डिभोर्स गर्दै अनि श्रीमती सहकारी ठग्दै गरेका रहेछन्, अनि त्यसमध्ये यिनीहरू पनि हुनु होला भन्ने त देखियो आशंका।
सहकारी ठग्दै
अनि लुट्न पाए लुट भन्ने कान्छा अब स्वकीय सचिव बिचरा फस्यो भने त्यहाँ केही न केही दाल त छ। उता श्रीमती फस्यो, स्वकीय सचिव ऊ चाहिँ ओबानो होला भनेर पत्याउँछ कसैले? अब त्यो त कानुनी दाउपेच लगाएर छुट्ने उपाय मात्रै उनीहरूको। तर म के भन्छु भनेदेखि यी दुवैलाई पनि थुन्नु भयो भने जनता खुसी हुन्छन्, अरू म जान्दिनँ, जनतालाई खुसी गर्नुहुन्छ क्या। कानुन के छ मतलब छैन, जनतालाई न्याय दिने हो। कानुन त कहिलेकाहीँ के हुन्छ, पुडा सैन्यको केसमा न्याय पाए त हाम्रो के अरे रवि लामिछानेले, दरबार हत्याकाण्ड दिपेन्द्रको नाउँ लाग्यो त लागेको लाग्यो त कानुनले लागेको लाग्यो।
लागेको लागै भयो।
अनिखेर उसले आफैले आत्महत्या गर्यो भने भएको भयो शालिग्राम पुडासैनीको, हेर्नुहोस् है। तर कहानी त उठिरहन्छ नि त, दरबार हत्याकाण्ड जस्तै त्यो उसको कहानी उठिरहेछ। त्यस्तै यी दुइटैको धनराज गुरुङको त्यो कहानी उठिरहन्छ। त्यसले गर्दाखेरि सरकारले आफूलाई सुशासन भनेर फलाएको छ भने केपी बा खुरुक्क दुइटैलाई पक्रेर थुन लगाउनुहोस्, त्यसमै तपाईँको भलाइ छ। राष्ट्रवादी हुने चाहनुहुन्छ भने, किनभने राष्ट्रवादी हुने मान्छेहरूले जनताको कुरा सुन्नुपर्छ, नागरिकको कुरा सुन्नुपर्छ, एउटा त्यो भयो। अब तपाईँले आयो रविको कुरा, रविको त उनको आफ्नो नै छुनचेक बहस सकियो, 5-7 जना पक्राउ परेका छन्, उनीभन्दा अगाडि दुईवटाको भएको के थुनचेक बहस सकिसकेको थियो, तिनीहरू त छुटेका छैनन्, अझै दुईजनाको थुनचेक बहस बाँकी छ, आज होला भोलि होला रे। आज त हुन्छ, उनीहरूले पनि त 3-4 जना वकिल त राखेको होलान्, एउटा वकिललाई एक दिनमा 3-4 वकिलले गर्लान् होइन। त्यसो गर्दाखेरि फेरि के छ भनेदेखि मैले त पक्राउ पर्नुभन्दा अगाडिदेखि तपाईँलाई भन्दछु, उनी हिरासतमा जान्छन्, जेल पर्दैन, हिरासतमा जान्छन् तर जेल पर्दैन, मैले बारम्बार भन्दैछु। धरोटीमा छोड्ने कुरा छ। अब मैले के देखेको छु भनेदेखि दुईवटा केसमा मान्छेलाई थुन्नुपर्छ भन्ने छ क्या, नर्म्स हेर्दाखेरि बिहा बहस सबै हेरिन्छ नि। एउटा केस के हो भने मान्छे भाग्ने भयो भने, देश छोडेर भाग्ने भयो भने थुन्नुपर्छ, रवि भाग्ला नि त भनेर धेरैले कहाँ भाग्छन् भन्ने छ एउटा। दोस्रो, उनी निक्लेर आएपछि प्रमाणहरू नष्ट गर्छन् कि भन्ने कुरा छ। अब त्यो प्रमाणहरू नष्ट गर्दा अब सबै प्रमाण त खोजिसक्यो, अब के को नष्ट गर्छ भन्ने एउटा छ, दुईवटा तर्क छ। त्यसैले छोडिदियो हुन्छ, हिरासतमा बाट तारिकमा छोडिदियो हुन्छ, मुद्दा चलिरहन्छ भन्ने मेरो लजिक हो। तर अब त्यहाँ के छ, वकिलहरूले के भन्दैछन्, ए सर त्यहाँ बहस गरेको रहेछ, उनीहरूले के भनेर बहस गरेको रहेछ भने त्यसमा लजिक छ क्या। तपाईँ म विजय मिश्र, किरणजी पो अमेरिका कसरी पुग्ने, उता कसरी पुग्ने, भिसा बनाइसकेको छैन, लागिसकेको छैन, टाइम लाग्ला, यताउता हुन्छ भन्ने कुरा। जो पानी पन्ध्र जस्तो अमेरिका कुदिरहेको छ, जसको मेन मान्छे विदेशी नागरिकता लिएर बसिरहेको छ, त्यो जीबी राई जसको मेन लिडर जो भागेर बसेको छ, त्यस्तै उनी पनि स्वाट्ट भागिदियो भने भागे भागे हुन्छ नि त। अनि रिस्क लिँदैन अदालतले, रिस्क लिनु हुँदैन भन्ने तर्क दियो एउटाले फेरि हेर्नुहोस् है। त्यसमा दम छ, किनभने त्यो जीबी राई बाहिरै छ, नागरिकतै चेन्ज गरेर यस्तो देशमा बसिदिएको रहेछ। अब गृहमन्त्री भइसक्यो, उसले थाहा पाए कहाँ कुन देशमा गयो भने पक्रेर बुझाउनु थाहा छ उसलाई, हामीलाई पनि थाहा छैन त कता गयो भने पक्रेर ल्याएर बुझाइदिएला हामीलाई त होइन। अब उसलाई त सबै थाहा भइसक्यो, गृहमन्त्री भइसक्यो मान्छे, यी चलाक छन्। फेरि केपी ओलीकै शब्द सापट लियो भने 3 पटक वासिङ मेसिनमा पानी धोएको जस्तो गरेर बोल्छन् भने बाहिर हेर्दा चाहिँ म चाहिँ स्याल प्रवृत्ति भयो क्या उनको त्यो बोलाइ। अब त्यसो भएपछि भाग्छन् कि भन्ने डर पनि मलाई फेरि हिजोदेखि लाग्न थाल्यो। हेर्नुहोस् एउटा कुरा तर्क, किनभने त्यो जीबी राई उतै छ, आउन आउने सँगै बसौँ, यत्रो कमाएको छु भने उसलाई त पैसा भएपछि पुगिहाल्छ, त्यही कमाउने आएको रहेछ त्यस्तो देखियो। हेर्नुहोस् अहिले तपाईँ जुन किसिमको हुन्डीमा पैसा यताउता कारोबारी 26 करोड जति कति पैसा आएको, 7 लाख मात्रै बाँकी रहेको, अरू पैसा सबै खर्च गरेको भने आउने त्यो खर्च गरेर रमाउने खालको मान्छे रहेछ नि त हेर्दाखेरि। अब अरूभन्दा पनि भरत जङ्गमले भनेको नटवरलालहरूले मलाई फसाए, पहिलोपटक आफू आयो नटवरलालहरू, अनि यसो छ 50 लाख चाहियो भनेर रविले मैसँग मागिहाल्छ, रवि आयो दिनु न भने एउटा यस्तो ठाउँमा लगेर फसाइदियो, बिचरा थुना पर्नुपर्ने स्थिति आयो, धन्न बाँच्नुभयो अहिले भनौँ न। अब यो सबै हेर्दा के देखिन्छ भने रविको भरोस गर्नु भनेको सर्पलाई दुध खाएर खुवाएर पाल्नु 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 एक दिन त्यसले डस्छ है भने जस्तो हो क्या। मलाई एकजना सर्पलाई जतिको दुध खुवाउनुहोस् मौका पऱ्यो भने त्यसले नडस्यो भने मलाई भन्नुहोस् भन्थ्यो क्या। अनि त्यस्तै प्रवृत्ति कसको देखियो भनेदेखि रविको देखियो। हेर्नुहोस् अर्को कुरा, बाहिर निक्लियो भने प्रमाण नष्ट गर्दैन भन्ने कुरा छ। गृहमन्त्री बाहिर निक्लियो भने गृहमन्त्री हुन्छ, अनि अस्ति गृहमन्त्री हुँदा प्रमाणहरू त लुकाइदिएको देखिहाल्नुभयो, मुद्दै त नचल्ने गरी भन्न आइजिपीलाई भन्न लागेको, प्रधानमन्त्रीलाई भन्न लागेको, केपीलाई पनि भन्न लागेको, त्यस्तो हैसियत बनाएको मान्छेले फेरि गृहमन्त्री भइरह्यो फेरि त्यसरी उसले दबाब दिएर थाल्ला। अब अहिले 3 पटक वासिङ मेसिन धोए जस्तो बोल्छ, पछि आएर झन् 6 पटक वासिङ मेसिन धोएर बोल्न थाल्ला, अनि चटकी काम गर्न थाल्ला। अनि त्यसले गर्दा अदालत प्रभावित हुन्छ, जनता प्रभावित हुन्छ, मकै भुटे सबैको दिमाग भुटिदिने भयो यसले त। खतरनाक छ नि भाइरस उसको दिमागभित्र त, कस्तो छ हेर्नु त, मान्छेलाई हो कि भन्ने पारिदिन्छ नि त। अनि त्यसो भइसक्यो भने छोड्नु हुँदैन यस्तो मान्छेलाई भन्ने तर्क वकिलहरूको हो। तर मेरो अन्तिम तर्क के छ यसमा भनेदेखि दुईवटा तर्क हेर्दा तपाईँलाई के थुन्ला कि जस्तो लाग्यो, रिसायो होला मसँग बोल्ने उता उसको कार्यकर्ताहरू त्यहाँ फेरि लेख्छन् एकछिन कमेन्ट, तपाईँको आउने बित्तिकै न्युज इन्टरभ्यू, यसले त फेरि थुन्नुपर्छ भन्न खोज्यो होइन। 21 सिट छ, त्यो 21 सिट नेपालीहरूलाई मात्रै चाहिने होइन के, त्यो 21 चिनलाई पनि आवश्यक छ, भारतलाई पनि आवश्यक छ, अमेरिकालाई पनि आवश्यक छ। त्यसैले त्यो 21 सिटको गुलामी गर्न अस्ति धेरैजना लस्कर लागेर गए, 3टा देश पनि मतिर आइहाल्छ कि मतिर आइहाल्छ कि लस्कर लाग्ने भएकोले नै रविलाई तारेकमै छोड्छ धरोटी राखेर। यो मैले अहिले भनेको होइन, पक्राउ पर्नुभन्दा अगाडि भनेको हो, तर हिजो आजै छोड्छ भन्ने होइन, भोलिले छोड्छ भन्ने होइन। त्यहाँ तारेकमा छोड्ला, त्यस पछाडि बुटवल लैजाला, त्यस पछाडि काठमाडौँमा छ, त्यस पछाडि उता छ, 4 ठाउँ छ नि त मुद्दा, 5 ठाउँ, 5-6 जम्मा मुद्दा छ, 5 ठाउँ घुमाउँदाखेरि टाइम लाग्ला, तर छुट्ने त फेरि के भने नि तारेकमै छुट्ने।
काठमाडौँमा छँदैछ नि, ठिक छ डाक्टर साहब, यो के कसरी छुट्छन् अब उनको पनि उनको बारे फैसलाहरू आउला। धेरैवटा जिल्लाका अदालतमा उनको मुद्दा छ, ती फरफारा गर्नुपर्ने उनलाई चुनौती पनि छ, आगामी दिनमा त्यो देखिएला। अहिले पछिल्लो समय कुलमान फेरि चर्चामा छन्, अलिकति सुधारका प्रयत्न गरेका हुन्। कम्तीमा कुलमानले हामीलाई लोड सेडिङबाट बचाइदिए, अन्धकारमा त बस्नु परेन, यो ठुलो गुण लगाएका छन् भन्ने जनताको मनोविज्ञान छ, त्यो साँचो पनि हो। अब ओलीलाई चाहिँ कुलमान किन राख्ने, यस्तो बत्ती दिने सारा यो गरेर जनताले हाई हाई गर्ने, यसलाई मेरा शासनमा पार्टीको पो हाई हाई हुनुपर्छ, नेताको पो हाई हाई हुनुपर्छ, मेरो पो हाई हाई हुनुपर्ने हो प्रधानमन्त्रीका हैसियतले। यो कुलमान कुलमान के भने हो, बालेन बालेन के भने हो मान्छेले भने जस्तो आक्रोश केपी ओलीलाई छ भन्ने देखिन्छ। उनी कुलमानलाई एक आँखाले पनि हेर्न सक्दैनन् अहिले। यस्तो स्थिति किन भएको हो? कुलमानको मुद्दा फेरि बल्झिँदैछ, सरकारले बल्झाउँदैछ। यो कुलमान र ओली बिचको टकरावको कुरा के हो डाक्टर साहब, यसलाई कसरी ल्याउनु?
कुलमान अरूको दाँजोमा राम्रो हुन्, तर सर्वश्रेष्ठ चाहिँ होइनन्। फेरि हो अरूको दाँजो
तपाईँले पहिलेदेखि नै भन्नुभएको छ यिनलाई माओवादीको एटिएम भन्ने आरोप पनि लागेकै छ नि।
लागेको छ। अब तपाईँले अर्को कुरा तपाईँले अघि के भन्नुभयो भनेदेखि यिनले लोड सेडिङ हटायो भनेर, यिनी हटे पनि लोड सेडिङ हटेको के हट्छ क्या, त्यो चाहिँ यिनले हटाएको होइन, त्यो चाहिँ फेरि म भन्दिन्छु तपाईँलाई। यिनले पहल गरेको हुन्, भारतले बिजुली दिएको हो। नेपालको बिजुली के छ भनेदेखि नि पानी पर्ने सिजनमा बढी बिजुली आउँछ, पानी नपर्ने सिजनमा बिजुली कम हुन्छ, पानी नपर्ने सिजनमा 1-2 महिना बिजुली चाहिने हुन्छ यहाँनिर। त्यो बिजुली कसले दियो भने भारतले त्यो बेला पूर्ति गरिदिन्छ। किन भारतबाट त बिजुली ल्याउँदाखेरि मात्रै त फेरि, तर ल्याउने प्रक्रिया कसले सुरु गरेको त नि? आज फोन गरेर कुलमानले म यहाँ चाहिँ प्रमुख भएँ, मलाई बिजुली चाहियो भनेर ल्याएको त होइन नि त। भारतले त्यो एमालेको केपी ओली प्रधानमन्त्री हुँदैखेरि प्रक्रिया अगाडि बढेको थियो, अनि उनको पालामा आएर त्यो प्रक्रिया पुरा भयो है। हेर्नुहोस् न तपाईँले, एमाले भन्दैछ नि त, मिति नै हालेर भनेको थियो नि त, तिमीले त होइन नि, प्रक्रिया सुरु गरेको कसले भारतसँग लिनलाई, त्यसलाई पनि त योगदान दिनु पऱ्यो नि त। भारतले भन्छ ए कुलमानको नाउँ हाम्रो नाउँ लिएन, हामीले नदियो भने कति हामीले रोकिदिने बित्तिकै तिनीहरूको हुँदैन भनेपछि त त्यो दुईवटा देशको हामीले पनि दिन्छौँ, उनीहरूले पनि दिन्छ। दुईवटा देशको मित्रताको कारणले गर्दा अर्को कुरा बताइदिउँ, नेपालमा धेरै फ्याक्ट्रीहरू भारतीयहरूको लगानी छ, त्यो फ्याक्ट्रीहरू भारतीय लगानी छ, त्यसको पनि माया गरेर भारतीयहरूले यहाँका व्यापारीहरू त्यहाँको पहल गरेर तिनीहरूले त्यो चाहिँ बिजुली दिलाउन लगाउन थालेका हुन्, जसले गर्दाखेरि यो लोड सेडिङ कम भएको हो। एउटा अर्को कुरा छ, अर्को तर्क के छ भने म त त्यो रसुवाको सँग गएको छु हाइड्रो पावरहरूमा, त्यहाँ इन्जिनियरहरूले देखाउनु भएको छ कि पानी जम्ने ठाउँ कसरी पानी निक्लिने कसरी आउँछ सबै देखाउनु भयो हामीलाई गएर भिड। अनि पानीको ठुलो ठुलो पोखरीभित्र छ, अन्डरग्राउन्ड पोखरीहरू छ क्या बनाएको। अनि यो पानी चाहिँ पोखरी अनुसार पानी चाहिँ एउटामा बन्द गरेको थियो, एउटामा चाहिँ चलिरहेको थियो। अनि यसको चाहिँ पानी किन नचलाएको सर, यो पानी त अब 5 बजे पछाडि साँझ पर्न थाल्छ नि, अनि बढी बिजुली चाहिन्छ, अनि त्यसको लागि त्यतिखेर खोल्ने हो, जतिखेर बढी बिजुली चाहिन्छ अनि त्यतिखेर चाहिँ यो पनि खोल्ने, अनि दुइटै खोल्छ, अलिक बढी बिजुली त्यतिखेर जतिखेर बिजुली कम चाहिन्छ जनतालाई त्यतिखेर एउटा बन्द गरेर स्टक गरेर राख्ने पानी। कस्तो चलायो हेर्नु है। यो चाहिँ कसको पालादेखि सुरु भयो? त्यही कुलमानको पालादेखि सुरु भयो। पहिले त्यो सबै गल्ती मतलब हुँदैन थियो। यसरी फारू गरेर यो टाइममा खोल्ने, यो टाइम किन कतिखेर बिजुली बढी चाहिन्छ भनेर रिसर्च गरेँ, अनि चाहिने बेलामा कति चाहिन्छ, कति पानीले कति निक्लिन्छ उनीहरूलाई थाहा छ, अनि त्यो हिसाब गरेर सट्ट सट्ट खोल्ने क्या, पानीको मात्रा बढाउने घटाउने रोक्ने सबै कामहरू त्यहाँ बसेपछि त्यसै अनुसार बिजुली उत्पादन हुँदो रहेछ। हेर्नुहोस्, अब यो सबै घटना हेर्दा मलाई के लाग्यो भनेदेखि नि, दिमाग त लगाएँ यतातिर अलिकति ल्याउने पनि र उताबाट पनि ल्याएँ, त्यही भएर भयो। तर यो भयो भन्दैमा तर फेरि विद्युत प्राधिकरण एकदम उनी आउने बित्तिकै सुशासन कायम भयो भनेर छैन। प्रदीप गिरीले सुनाएको कहानी त उनकै पालाको हो। बिजुलीको पोल लगाइदियो, 2 वर्षदेखि त्यहाँ बिजुली भएन, बिजुलीको लगाइदिनु पऱ्यो भनेर के अरे यहाँनिर शेरबहादुर देउपालाई भनेको भनै गरे। देउवाले भन्दा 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 6 महिना भयो 1 वर्ष भएपछि लास्टमा देउवालाई फेरि फोन गरेँ प्रदीप गिरीले, खोइ अहिलेसम्म त गर्दैन भन्दाखेरि म तुरन्तै गर्छु भनेर देउवाले के गर्नुहुन्छ भन्दा फोन गर्छु भनेर त्योभन्दा बढी के गर्ने बिचरा हेर्नुहोस्। अब त्यस्तो स्थिति भएपछि कुलमानलाई मेरो अनुरोध के छ भनेदेखि तपाईँ राम्रो मान्छे, यो सरकार तपाईँको पक्षमा छैन भने तपाईँलाई काम गर्न दिँदैन, तपाईँलाई कहाँ फसाइदिन्छन्। तपाईँको सबभन्दा राम्रो के हो भने एउटा राम्रो मान्छेले सरकारले मन पराएन भने के गर्नुपर्छ भनेदेखि तपाईँ कि त अदालत जानुहोस्, अदालतबाट मलाई यसरी हटाउनु खोज्यो भने तपाईँ त्यहाँबाट यस्तो अर्डर लिनुहोस् के हुन्छ। दोस्रो त के त छोडिदिनुहोस्, आउनुहोस् राजनीति गर्नुहोस्, बालेनलाई पार्टी खोल्न झकझकाउनुहोस्, हर्के साम्पाङ बालेनहरूलाई मिलाउनुहोस्, अथवा युवाको अर्को भिन्दै एउटा फन्ड खोल्नुहोस्। तपाईँ राजनीतिमा तपाईँ नै ऊर्जा मन्त्री बनेर हेर्नुहोस् न एकपल्ट के हुँदो रहेछ। तपाईँ नै ऊर्जा मन्त्री बन्नुहोस्, किनभने तपाईँलाई तपाईँका विरोधी पार्टीका मान्छेहरूले, किन तपाईँलाई त अब माओवादीको एटिएम भइसकेपछि तपाईँलाई विरोध गर्छ। त्यो भएपछि तपाईँले अब तपाईँ मै सबै सागर थेक्छु भने हुटी टाउन त्यस्तो नगर्नुहोस् न कुलमानजी। त्यसैले यस्तो किचकिच सहनुभन्दा बरु थोडा खाना बनारस रहना भन्थ्यो अरे क्या पहिले मान्छेले। चट्ट बाहिर निक्लिनुहोस्, एउटा कुनै पार्टी खोल्नुहोस् अथवा पार्टी खोल्न बानेर लगाउनुहोस्, त्यसमा मिलेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ सहरी क्षेत्रमा जहाँबाट उठ्नुहुन्छ त्यहाँ जित्नुहुन्छ। गाउँमा त म भन्नु सक्दिनँ, गाउँमा त जमाना जब्त होला फेरि हेर्नुहोस्, तर सहरी क्षेत्रमा उठ्नुभयो भने तपाईँ जित्नुहुन्छ। चुनाव उठेर तपाईँ अब भविष्यको ऊर्जा मन्त्री बन्नुहोस्। हाम्रो एकजना बराल सर हुन्थ्यो, डाक्टर बराल है, अनि त्यतिखेरको स्वास्थ्य मन्त्री थियो के अरे रामवरण यादव। रामवरण यादवले पेलेको पेले गरेछ बरालजीलाई, अनि उहाँलाई रिस उठेछ। रिस उठेर के गर्नु भने उहाँ सिराको क्षेत्र नम्बर 2 मा चुनाव लड्न जानुभयो सांसदमा। है यस म पनि चुनाव यसलाई यो रामवरणलाई देखाउँछु भन्ने किसिमले उहाँ चुनावमा लड्न जानुभयो, तर जमाना जब्त भयो। किन भोट त जनता त्यो डाक्टर पेसाले त दिँदैन नि भोट त, यहाँ त अनेक लकटपेच गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ, मासु भात खुवाउनुपर्छ, लठेत पाल्नुपर्छ, अन्याय हुन्छ यहाँ, साम दाम दण्ड सबै विचार सोझा डाक्टर जमाना जब्त भयो। त्यसो भएपछि मैले के भने त्यस्तो स्थिति तपाईँ नहोस् फेरि। तपाईँ अहिले तर सहरमा उठ्नु, मैले आइडिया दिएको मैले तपाईँलाई, सहरतिर उठ्नुभयो भने जित्नुहुन्छ, किन सहरमा नानीमैया दाहालले जितेको ठाउँ हो यो होइन, नानीमैया दाहालले जितेको ठाउँ, तपाईँले पनि जित्नुहुन्छ। त्यतातिर जानुहोस्, यो सरकारको लुछाचुँडीमा तपाईँ नफस्नुहोस्, तपाईँलाई दाग लगाएर तपाईँ छोड्नुपर्ने स्थिति हुन्छ।
तपाईँको विद्युत मलाई एउटा मान्छेले भनेको तपाईँलाई सुनाइदिन्छु, बाल के अरे के भन्छ भने नेपालभरिको कुनै मान्छेले भ्रष्टाचार गर भने लेखिदिनुहोस् विजय सर पत्रिकामा, कसैले मुद्दा हाल्यो भने मनेर आउनु, म एक महिनाभित्र त प्रुभ गरिदिन्छु भन्थ्यो क्या। कुनै मान्छेले भ्रष्टाचार गरेर लेखिदिनुहोस्, लेखिदिइहाल्नु न पहिले, कसको नाउँ लेख्नु लेखिदिनुहोस्, तर त्यसले मुद्दा हाल्यो भने चाहिँ मलाई एक महिना टाइम दिनु, म गएर खोजेर ल्याएको प्रभावित गरेर जोडिदिन्छु भन्थ्यो। रविको त्यही हुन आँटेको, मुद्दा हालिसक्यो, अब खोज्दै ल्याउँ त अर्को नयाँ अहिले इस्यु आइरहेछ, पैसा यताबाट कमाएर उता पठाएको आएको छ नि रविको होइन, आइरहेछ।
आइरहेछ।
यस्तो सबै कुरा हेर्दा के देखिन्छ भने फस्छन्। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले स्वीकार गरिसकेका छन्। फेरि म हेर्नु किन तिनीहरू केन्द्र सदस्य भनेको छु नि, यो सम्पत्ति शुद्धिकरण त सबैजना फस्छन् नि भन्ने खालको कुरा आइरहेछ।
डाक्टर साहब, यो एकले अर्काको खुट्टा देखेका छन्, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो कसले कति भ्रष्टाचार गरेको छ, कसले सेरा दरबार खायो, कसले गिरिबन्धु खायो, कसले वाइट बडी खायो, कसले क्यान्टोनमेन्ट खायो, कसले ओम्नी खायो, कसले सहकारी खायो, यो सबै मान्छेले एकअर्काले, नेताहरूले, पार्टीहरूले देखेका छन्। त्यसकारणले अब यी सबै एकअर्काका पोल खोलाखोल पनि लगभग भइसकेको स्थिति छ। अब बाँकी खोलाखोल भयो भने चाहिँ यिनीहरूले आत्महत्या गर्ने स्थिति आउँछ। त्यसकारण अब यी सबै मिल्छन् र त्यसलाई राष्ट्रिय सहमतिको सरकार भन्छन् र एउटा खालको नयाँ खिचडी फेरि पकाउँछन्। अब राष्ट्रिय सहमतिको गीत सुरु हुन्छ भन्छन् कतिपय मान्छेहरू। यहाँ राष्ट्रिय सहमतिको नाममा राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कति छ? यस्तो अड्कलबाजी पनि गरिराखेका छन् मान्छेहरू राजनीतिक वृत्तमा। तपाईँ के देख्दै हुनुहुन्छ?
राष्ट्रिय सहमति भनेको कस्तो भनेदेखि नि, भ्रष्टाचारीहरूको बाहेकको राष्ट्रिय सहमति भनेको क्या, यो सत्ता परिवर्तन गरेर सेनाले टेकओभर गरेर एउटा नागरिक समाजको कसैलाई प्रधानमन्त्री बनाएर सुरेन्द्र केसीले मलाई बनाइदियो मलाई भन्दै हुन्छ, त्यस्तै कोही सुरेन्द्र केसीले नहोला कि जसको पहिले हल्ला हो त्यसको हुँदैन के। अब कल्याण श्रेष्ठ बसिरहेछन् होइन, सुशीला कार्की बसिरहेछन्, अरू धेरै छन्। अब सुरेन्द्र केसी सरको वामपन्थी ब्याकग्राउन्ड भएकोले अलिकति नगर्लान्, किन विश्वले त तपाईँ थाहा सुभाष चन्द्र बोसलाई अगाडि बढ्न नदिएर भारतमा ब्रिटेनले के गरिदियो, महात्मा गान्धीलाई ल्याएर बाबु बनाइदियो। यहाँ प्रचण्डलाई अगाडि बढ्न नदिएर गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन गराइदियो, गणतन्त्र ल्याइदियो। अनि बिचरा सुरेन्द्र केसी त त्यहीँ माराल जान्छन् फेरि, त्यही गर्नु पऱ्यो भने सुरेन्द्र केसी भन्दा पनि जगमान गुरुङलाई ल्याइदिनु बेर लाउँदैन। हेर्नुहोस् है, त्यहाँ ल्याउँदाखेरि अब सुरेन्द्र केसी भन्दा पनि अर्को कुनै ल्याइदिनु बेर लाउँदैन। सुरेन्द्र केसी त्यो कम्युनिस्ट भएकोले विश्वले फेरि मान्दैन, अमेरिकाले भिसा दिएन भने उहाँले गुनासो गर्दै हुन्छ। हेर्नुहोस्, त्यसै भिसा नदिएको होइन, होइन तपाईँले विचार गर्नुहोस्। त्यो भएर सुरेन्द्र केसीले जुन भनिरहनु भएको छ प्रधानमन्त्री मलाई बनाइदियो भनेर, अब त्यसमा त अब मैले उहाँलाई कति भनिदिएँ यति भनेपछि आँखा त अलङ्कार सबैले बुझ्छन्, किन सुभाष चन्द्र बोसलाई कहाँ पुर्याइदियो र बापु बनाएर कहाँबाट ल्याइदियो। नेपालको प्रचण्डले त जनयुद्ध गरे भन्छन्, तथाकथित जनयुद्ध भनेर बनाइदिएर त्यसलाई युएनले त्यसलाई तथाकथित जनयुद्ध बनाइदियो होइन। त्यस पछाडि ल्याएर के गरिदियो भनेदेखि आन्दोलन गर्दा डेमोक्रेटले पो त भनेर गिरिजा बाबाले त्यहाँ पसाइदिएर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भएर भनेर देखाइदियो। हेर्नुहोस्, उता गणेशमान सिंहको आन्दोलन नेतृत्वमा गर्ने 46 आन्दोलनमा देखाइदियो। कम्युनिस्टहरू सबै गरेकै काम लाग्यो भने कम्युनिस्टहरू बाहिर सेकेन्ड म्यान टेको लाउनु मात्रै भयो। जहाँ पनि कम्युनिस्टलाई टेको लाउने बनाइदिएछ पश्चिमाहरूले, डेमोक्रेटहरूले। तपाईँलाई पनि त्यही टेको लाउनुमा राखिदिएन सुरेन्द्र केसी सर, त्योभन्दा बढी गर्दैनन्। किन तपाईँले पहिलो इन्टरभ्यू पाकिस्तान टेलिभिजनमा दिनुभयो गएर, त्यो नि सुरेन्द्र केसी सरले पहिलो इन्टरभ्यू पाकिस्तान टेलिभिजनमा दिनुभएछ। भने अब बुढा गए, अब पश्चिमाहरूले हेर्दैन, यहाँ त प्रधानमन्त्री बनाउने त यो कम्युनिस्टहरूले होइन, झलनाथ खनाललाई पो चिट्ठा परेको थियो, सधैँ चिट्ठा पर्छ भने छ र। यो कुरा हेरिसकेपछि मैले तपाईँलाई के भने भनेदेखि त्यो राष्ट्र सरकार पनि के हुन्छ भने कुनै त्यस्तो व्यक्ति हुन्छ जस्तै युनुस के अरे बङ्गलादेशको, हेर्दाखेरि त मान्छे मानव अधिकारवादी के के थियो नि त, लास्टमा के आयो यो अमेरिकाको दाहिने हात पो रहेछ भन्ने कुरा आएन। त्यस्तै अमेरिकाको दाहिने हात मध्ये कोही अथवा भारतको दाहिने हातमध्ये कोही यहाँ प्रधानमन्त्री हुन सक्छन् अथवा भारत र अमेरिकाको सिफारिस कोही बरु डाक्टर शेखर कोइरालालाई बनाउन खोज्दैछन्। हेर्नुहोस्, डाक्टर शेखर कोइराला जुन गइरहेछन्, तपाईँलाई मैले भने काङ्ग्रेसले पठाएको होइन नि बेलायत,
त्यसको मतलब राष्ट्रिय सहमतिको सरकार चाहिँ बन्दैन, त्यस्तो पोजिसन छैन भन्नुभयो।
अहिले छैन, तर शेखर कोइराला फर्केर आइसकेपछि एकपटक नेपाली काङ्ग्रेसकै संसदीय दलको नेता शेखर कोइराला बनाएर उनलाई प्रधानमन्त्री बनाउने प्रयास हुन्छ। त्यो भएन भने यहाँ उथल पुथल भएर भने माघ फागुन चैत आन्दोलनको महिना हो नि त, उथल पुथल भएर सेनाले टेक ओभर गर्नु भने फेरि त्यही शेखर कोइरालालाई प्रधानमन्त्री बनाइदिएर, तर शेखर कोइरालाले बेलायतमा के बोल्छन्, संवैधानिक राष्ट्र संस्थाको पक्षमा बोल्छन् कि हिन्दू राष्ट्रको पक्षमा बोल्छन् कि भारतलाई के आश छ भनेदेखि बेलायतमा गएर हिन्दू राष्ट्रको पक्षमा बोलिदियोस् भन्ने आश छ। यहाँका राजावादीहरूलाई के आश छ भने एउटा संवैधानिक राष्ट्र संस्था भएको देशमा जाँदैछन्, त्यहाँको संवैधानिक राष्ट्र संस्थाको प्रचार मात्रै प्रशंसा मात्रै गरिदियो भने, त्यहाँको राजाको दुई लाइन मात्रै प्रशंसा गरिदियो भनेदेखि नेपालमा राजा चाहिन्छ भन्ने कुरा उनले सपोर्ट गरे भन्ने हुन्छ।
अथवा भारत तपाईँलाई कसले भन्यो, हेर्नु कसले पठायो त भन्नुहोस् ल, त बताउनुहोस् त, किन बोलायो ल शेखर कोइरालालाई? यसको एन्सर कोहीसँग छ? काङ्ग्रेसलाई थाहा छैन बोलाएको कसले भनेर, यहाँको सरकारलाई थाहा छैन, परराष्ट्र मन्त्रीलाई थाहा छैन, किन परराष्ट्र मन्त्रीलाई जानकारी लिएर जानुपर्छ भन्ने छ नि त। केही छ तर डाइरेक्ट जाँदै हुन्छ नि, त्यो के हो थाहा छ? त्यो हाम्रो मैले अस्ति एउटा टिभीमा मिस्टेक भनेको छु, जसवन्त सिंह भनेर त होइन, त्यो के छ भनेदेखि राष्ट्रिय के भाजपाको अर्को एकजना व्यक्ति हुन्छ क्या, त्यो पनि सिंहै हो, त्यो गृहमन्त्री हुनुभएको थियो जसले चाहिँ मोदीलाई प्रधानमन्त्री बनाउनु, राजनाथ सिंह हो।
राजनाथ सिंह।
राजनाथ सिंहले को उहाँ चाहिँ नजिकको मित्र हो क्या पहिलेदेखिको, शेखर कोइराला व्यक्तिगत सम्बन्ध राम्रो छ। त्यसो भएपछि राजनाथ सिंहलाई के लाग्यो भनेदेखि किन नेपालमा जे गर्नु छ बेलायतले त भारतलाई सोधेर गर्छ जहिले पनि। अनि राजनाथ सिंह के भने एउटा शेखर कोइराला आइदियो भने हामीले भनेको कुरा बोलिदिन्छ, हाम्रो कुरा पनि बोलिदिन्छ भनेर उसले त्यो स्वास्थ्यले गरेर सिनेको साथी भएर मित्र यसो बोलिदिनुहोस् है भनेर भन्यो भने, किन पहिले थाहा छ नि तपाईँले, बीपी कोइरालाले जवाहरलाल नेहरूले मलाई तपाईँले बोल्ने कुरा देखाउनुहोस् भनेर युएनमा नदेखाउँदाखेरि उनको पद चैट भएको नि 18 महिनामा। त्यसो भइसकेपछि के नेपालमा सुन्नुहोस् है त, नेपालमा संसदीय व्यवस्था कायम गर्नलाई को अगाडि बढेको थियो भन्दाखेरि एमाले होइन, एमाले त कार्यकारी राष्ट्र प्रधानमन्त्री भन्दै थियो, माओवादीले के भन्थ्यो कार्यकारी राष्ट्रपति भन्दै थियो। गिरिजाप्रसाद कोइराला नै हुन् जसले चाहिँ संसदीय व्यवस्था नै चाहिन्छ भनेको, सुशील कोइराला नै हुन् जसले चाहिँ संसदीय व्यवस्था नै चाहिन्छ भनेको। त्यसै गर्दाखेरि संसदीय व्यवस्थाको जन्मदाता को हो त भन्दाखेरि बेलायत। बेलायतमा संसदीय व्यवस्थाको जन्मदाता बेलायत भयो, नेपालमा संसदीय व्यवस्थालाई बिडो थामेर बस्ने कोइराला परिवार हो। संसदीय व्यवस्थाको प्रशंसा गरिदिन्छ भनेर डाक्टर शेखर कोइरालालाई बोलाएको हो भने संसदीय व्यवस्थाको मियोको रूपमा उसलाई यहाँ प्रतिनिधित्व गराउन खोज्दैछ बेलायतले भन्ने कुरा अथवा विश्वले संसदीय व्यवस्थाको हिमायतीहरूले भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। तर अब हेरौँ, नेपालको संसदमा कहिल्यै नबोलेका शेखर कोइरालाले बेलायतको संसदमा के बोल्ला नि त भन्ने प्रश्न पनि छ। अब उनको बोलीको अन्तर्राष्ट्रिय मिडियाले कसरी कभरेज गर्छ, त्यस पछाडि उनी यहाँ प्रधानमन्त्री हुने अथवा पार्टीको सभापति हुने कुराको डिसिजन त्यस पछाडि तयार हुन्छ। जुन दिन उहाँले बोल्नुहुन्छ त्यसबाट तपाईँलाई बोलाउनु होला मलाई अथवा आउनु होला, हामी त्यसमा विश्लेषण गर्नु। उनले यो यो बोले, अहिले मैले जुन भनेको थिएँ नि भारतको हिन्दू धर्म मागिरहेछ नेपालमा, त्यसको बारेमा उहाँले के बोल्नुहुन्छ, संसदीय व्यवस्थाको बारेमा जुन आफ्नो मेरुदण्ड मै हुँ भन्छ बेलायतले, त्यसको बारेमा उहाँले के बोल्नुहुन्छ, संवैधानिक राष्ट्र संस्था त्यहाँ छ त्यसको पक्षमा उहाँले कसरी बोलिदिनुहुन्छ, यी तिनवटा कुरा र नेपालको जल्दो बल्दो कुराहरूलाई कसरी उठाउनुहुन्छ, त्यसैमै नेपालको कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीति कस्तो बनाउनुपर्छ भने के बताउनु, ड्राफ्ट त बनाउनु भएको होला, सल्लाहकारहरूले दिएको होला, त्यसको उहाँको के भनाइ हुन्छ, त्यसकै आधारमा उहाँको राजनीतिक आयु पनि निर्धारण हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।